विश्व फुटबल इतिहासकै सबैभन्दा धेरै गोल गर्ने खेलाडी क्रिस्टियानो रोनाल्डोका जेठा छोरा पहिलो पटक पोर्चुगलको U15 राष्ट्रिय टिममा समावेश भएका छन्। क्रिस्टियानो रोनाल्डोको छोरा क्रिस्टियानो रोनाल्डो जुनियरलाई पोर्चुगलको U15 राष्ट्रिय टोलीमा समावेश गरिएको हो। 14 वर्षीय क्रिस्टियानो रोनाल्डो जुनियर अहिले आफ्नै बुबा रोनाल्डो खेलिरहेको साउदी क्लब अल नासरको जुनियर टिमबाट खेल्दै आएका थिए। छोराले पनि आफ्नो पाइला पछ्याएकोमा रोनाल्डोले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। रोनाल्डोले इन्स्टाग्राम स्टोरीमा लेखेका छन्, तिमी प्रति गर्व छ छोरा। U15 Portugal टोली अब मे 13 देखि 18 सम्म क्रोएसियामा हुने सातौं संस्करणको अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने तयारी गर्दैछ। पोर्चुगलले अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि 22 सदस्यीय U15 टोलीको घोषणा गरेको छ, जसले क्रोएसियामा आयोजना हुने उक्त प्रतियोगितामा भाग लिनेछ। प्रतियोगितामा पोर्चुगलको उमेर समूहले इङ्ल्यान्ड, जापान र ग्रिससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। सन् 2001 मा आफ्नै U15 debut खेलमा दक्षिण अफ्रिका विरुद्ध गोल गरेका क्रिस्टियानो रोनाल्डोको लागि यो विशेष खुसीको क्षण हो, किनभने उनका छोरा पनि त्यही मार्गमा अघि बढिरहेका छन्। स्पेनिस टिम रियल मड्रिडका सर्वाधिक गोलकर्ता र हाल 40 वर्षको उमेरमा पनि पोर्चुगलको अन्तर्राष्ट्रिय टोलीमा सक्रिय रहेका रोनाल्डो 5 सन्तानका पिता हुन्। रोनाल्डोले पोर्चुगल र विश्व फुटबलको लागि गरेका योगदान शब्दले बयान गर्न कठिन छ। सन् 2003 मा राष्ट्रिय टोलीमा डेब्यू गरेका उनले 136 गोल सहित सबैभन्दा धेरै गोल गर्ने कीर्तिमानी पनि राखेका छन्। उनले युरोकप 2016 र पहिलो युएफए नेसन्स लिगको उपाधि दिलाउन पनि टिमको कप्तानी गरेका थिए। उनका छोरा क्रिस्टियानो रोनाल्डो जुनियर पनि बुबाको विरासतलाई निरन्तरता दिँदै भविष्यमा उत्कृष्ट खेलाडी बन्नेमा समर्थक आशावादी देखिएका छन्। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला।